हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीको अवधारणा सार्वजनिक भएको छ। घोषणापत्र यस्तो सार्वजनिक भएको छ, हेर्नुहोस् है साथीहरू। अहिलेसम्म कुनै पनि पार्टीले गर्न नसकेको घोषणापत्र मेयर हर्क साम्पाङले खोलेको पार्टी श्रम संस्कृतिले घोषणा गरेको छ। हेर्नुहोस् है, अब के के घोषणापत्रमा आएको छ भन्ने कुरा आजको भिडियोमा कुराकानी हुनेछ र पछिल्लो गतिविधि हर्क साम्पाङले के गरिरहेका छन् भन्ने सन्दर्भमा पनि आजको भिडियोमा कुराकानी हुनेछ र जनताले के भनिरहेका छन्, मेयर हर्क साम्पाङको घोषणापत्रलाई लिएर जनताले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, आज समग्र विषयमा हेर्ने हो भने हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा र आज त्यो पार्टीको क्रेज कस्तो छ नेपालमा, पूर्वमा कस्तो छ र अब पश्चिममा कस्तो हुनेछ भन्ने विषयमा पनि कुराकानी हुनेछ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, सबैले चाहिँ चासो दिइरहेको विषय रहेको छ। सबैले चाहिँ नि के हो त हर्क साम्पाङको भिजन के हो, हर्क साम्पाङको के हो त मिसन भन्ने प्रश्नहरू गरिराखेको अवस्थामा मेयर हर्क साम्पाङले आज आफ्नो पार्टीको घोषणापत्र सार्वजनिक गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् र घोषणापत्रमा के नयाँ आएको छ हेर्नुहोस् त साथीहरू। पुराना राजनीतिक दलले केही पनि गर्न सकेन, पुराना राजनीतिक दलहरूले विकृत राजनीति फैलायो भन्ने कुराहरू हर्क साम्पाङले गरिराखेका हुन्थे बेला बखतमा र राजनीतिक दलको काम छैन, यो दलतन्त्रको कामै छैन भन्ने कुरा हर्क साम्पाङको तर्क भइरहन्थ्यो। तर आज मेयर हर्क साम्पाङले पार्टी खोलेका छन् र उसको पार्टीको घोषणापत्र के हो भनेर विरोधीले प्रश्नहरू पनि गरिरहेका थिए। तर अन्ततगत गएर आज हर्क साम्पाङले सार्वजनिक गरिछाडेका छन् कि आफ्नो पार्टीको भिजन के हो, आफ्नो पार्टीको मिसन के हो, श्रम संस्कृति पार्टीको उद्देश्य के हो र श्रम संस्कृति पार्टीको घोषणापत्र के हो र जनताले समर्थन कुन आधारमा श्रम संस्कृति पार्टीलाई गर्ने भन्ने कुराहरू आज क्लियर गरिदिइसकेका छन्। हेर्नुहोस् है, पूर्वमा मेयर हर्क साम्पाङको पार्टीको क्रेज तपाईले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ। लाखौं जनताहरू हर्क साम्पाङको पार्टीमा प्रवेश गरिरहेको भन्ने कुराहरू सार्वजनिक भइरहेका छन्। हर्क साम्पाङको पार्टीको घोषणापत्र के हो भन्ने कुरा थाहा नपाई जनताहरू हावातालमा हर्क साम्पाङको पछि लागे भन्ने आरोप पनि लागिरहेको थियो। र पूर्व झापाको दमकमै तपाईले हेर्न सक्नुहुन्छ, केपी शर्मा ओलीको क्षेत्रमा नै हर्क साम्पाङको कार्यक्रममा लाखौं जनताहरू उपस्थित भइसके पछाडि अब केपी शर्मा ओलीको किल्ला तोडिने भयो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा मान्छेहरूले लेखिरहेको र विभिन्न चाहिँ न्युज पोर्टलहरूले त्यो खालको न्युजहरू हालिरहेको पनि हामीले देखिरहेका छौँ। तर विरोधीले भनिरहेका थिए कि घोषणापत्र पनि छैन, मिसन पनि छैन, श्रमदान अभियान भनेर कुदेको छ, यस्तो पार्टीमा किन लागेको होला भनेर मेयर हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नेहरूलाई खिसीटिउरी पनि गरिरहेका थिए विरोधीहरूले साथीहरू। तर आज घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङको पार्टीमा किन गएका रहेछन् त जनता र हर्क साम्पाङको पार्टीमा जानुपर्ने कारण के रहेछ भन्ने कुराहरू हर्क साम्पाङको घोषणापत्रले क्लियर गरिदिइसकेका छन् साथीहरू। पूर्वको पाँच थरको फिदिमदेखि लिएर ताप्लेजुङसम्म, इलामदेखि लिएर उदयपुर कटारीदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ अहिले हेर्नुहोस् त लेटाङदेखि लिएर चाहिँ पूर्व झापा दमकसम्म हर्क साम्पाङले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर हजारौं लाखौं चाहिँ हर्क साम्पाङका समर्थक र हर्क साम्पाङका पार्टीमा प्रवेश गर्ने मान्छेहरूको संख्या बढाइसकेको छ। उल्लेखनीय ढंगबाट अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा जानेको लर्को चलिरहेको छ। साँच्चीकै भन्ने हो भने यतिखेर सामाजिक सञ्जाललाई लिने हो भने र हर्क साम्पाङको पार्टीको क्रेज हेर्ने हो भने र हर्क साम्पाङको कार्यक्रममा उपस्थित भएका जनताको लर्कोलाई हेर्ने हो भने अहिलेको एक नम्बर पार्टी भनेको श्रम संस्कृति पार्टी नै हो भनेर भन्न सकिने अवस्था सिर्जना भएको छ। हेर्नुहोस् है, र विभिन्न राजनीतिक दलहरूले गठबन्धन गरिरहेका छन्, एकता गरिरहेका छन्, 15वटा दल एकता भएर कार्यक्रम गर्यो अरे भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। तर के छ भन्दाखेरि भाषण गर्दा गर्दै मान्छे भागे अरे, खाली कुर्सी मात्रै छ अरे, माधव कुमार नेपालले भाषण गर्दाखेरि मान्छे नै भएनन् अरे, प्रचण्डले बोल्दाखेरि मान्छे नै भएनन् अरे भन्ने खालको खबरहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ र चाहिँ राष्ट्रिय मिडियाबाट पनि त्यो किसिमको चाहिँ न्युजहरू हामीले सुन्न सक्छौँ। तर हर्क साम्पाङको भाषण भने एकदम धैर्यतापूर्वक मान्छेले सुनिरहेको र एकदमै रोचक भइरहेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङ प्याकेज भएको कारणले पनि यो रोचकता बढेको हो कि जस्तो पनि देखिरहेको।
छ, किनभने उनी गीत पनि गाइरहेका छन्, साहित्य पनि भनिरहेका छन् र जनताको मनमा लागेको कुराहरू हर्क साम्पाङले बोलिरहेको कारणले गर्दा पनि जनता एकदमै धेरै चाहिँ हर्क साम्पाङको क्रेजतर्फ बढिरहेको हामीले देखिरहेका छौँ। र यो अवस्थामा चाहिँ हर्क साम्पाङले अझ घोषणापत्र ल्याइदिँदै गर्दाखेरि चाहिँ सबै जनताहरू उत्साहित भइरहेका छन् र समर्थकले भनिरहेका छन् कि हर्कवादको सिद्धान्त यो हो, हर्क साम्पाङको पार्टीको चाहिँ घोषणापत्र यो हो, हर्क साम्पाङले गर्ने यदि भोलि सत्तामा पुगेछन् भन्ने गर्ने कुराहरू यो यो हुन् भनेर भनेका छन्। र मेयर हर्क साम्पाङले सार्वजनिक कार्यक्रममा धेरै कुराहरू बोलेका छन्। त्यो बीचमा पनि यो भिडियोको बीचमा प्रसङ्गवश कुराकानी हुनेछ र आज यो घोषणापत्रमा के के रहेको छ त्यो कुरा हामी हेर्न लागिरहेका छौँ र बाँकी अरू कुराहरू हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसो हुनाले तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ, साँच्चीकै नेपालमा हर्क साम्पाङको पार्टी स्थापित हुन्छ त? देशमा एक नम्बर पार्टी बन्छ त? मेयर हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ त? र मेयर हर्क साम्पाङको आज आएको घोषणा पत्र साँच्चीकै नेपालको लागि समय सान्दर्भिक छ, नेपालको लागि उपयुक्त छ? के लाग्छ तपाईँलाई? आफ्नो विचार लेख्नुहोला। देश वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन कुना कन्दरा गाउँ बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ठ्याक्कसँग लोकेसन खुलाउनुहोला र एकदमै नितान्त स्वतन्त्र ढङ्गबाट तपाईँले आफ्नो विचार लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा। र यति आग्रह गरे र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। अब भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङको घोषणापत्र पनि छैन, मिसन पनि छैन, भिजन पनि छैन, फोकटमा चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीमा गयो भन्ने आरोप विरोधीहरूले लगाइराखेको समयमा मेयर हर्क साम्पाङले झ्याप्पै चाहिँ के ल्याइदिए भन्दाखेरि घोषणापत्र ल्याइदिए। हेर्नुहोस् है। र अब यो घोषणापत्रमा के के रहेको छ साथीहरू, त्यतातिर हेर्न जाउँ। र यहाँनिर संस्कृति पार्टीको घोषणापत्र सार्वजनिक, कार्यकारी राष्ट्रपति 12 कक्षा पासपछि अनिवार्य सैनिक तालिम र वैज्ञानिक कर मुख्य एजेन्डा भनेर आएको छ। हेर्नुहोस् है। अब अरू के के छ? धरान उपमहानगरपालिकाका मेयर तथा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज मंगलबार बिहान पत्रकार सम्मेलन मार्फत पार्टीको प्रारम्भिक घोषणापत्र एजेन्डा सार्वजनिक गरेका छन्। हालै मात्रै निर्वाचन आयोगमा दर्ता भएको यस नयाँ दलले नेपालको राजनीतिक, सामाजिक र आर्थिक संरचनामा आमूल परिवर्तन गर्ने उद्देश्य सहितका बुँदाहरू समेटेका छन् भनेका छन्। यस्तै गरी घोषणापत्रमा प्रमुख बुँदाहरू। संस्कृति पार्टीको घोषणापत्रले शासन प्रणाली, अर्थनीति, शिक्षा र नागरिकता लगायतका क्षेत्रमा कठोर र नयाँ खालका नीतिहरू प्रस्ताव गरेको छ। एकमा राजनीतिक तथा शासकीय सुधार, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति हुने, समावेशी व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र जातिका हुनुपर्ने, मन्त्री परिषद विज्ञहरूको समावेशी मन्त्री परिषद हुने, सांसदको भूमिका, सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने, यस्तै गरेर न्यायपालिका र व्यवस्था संघात्मक शासन प्रणाली, स्वतन्त्र र निष्पक्ष न्यायपालिका हुने, संघमा दुई सदनात्मक र प्रदेशमा एक सदनात्मक व्यवस्था रहने, निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाइने, यस्तै गरेर अन्य अरू अरू पनि घोषणापत्रमा चाहिँ यहाँनिर खुलेको छ। र प्रतिनिधित्व प्रतिनिधि सभामा जनसंख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व गरिने। दुईमा राष्ट्रियता र परराष्ट्र नीति, अखण्डता, भौगोलिक अखण्डता कायम राखिने, सीमा सुरक्षा, सीमा अतिक्रमणमा रोक लगाइने, नेपाली सेनालाई सीमामा खटाइने, वैदेशिक नीति, असंलग्न परराष्ट्र नीति लिइने, नागरिकता, नेपाली नागरिकसँग विवाह गरेर आएका विदेशी नागरिकले 5 वर्ष बसेपछि र विदेशीको नागरिकता त्यागेपछि मात्र नेपाली नागरिकता पाउने। यस्तै गरेर आइएनजीओ, देशमा क्रियाशील सबै आइएनजीओ खारेज गरिने, शिक्षा र युवा, शैक्षिक ढाँचा हप्तामा 3 दिन मात्र पढाइने र बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने, जीवन उपयोगी शिक्षा, 12 कक्षासम्म पढ्न विद्यार्थीलाई खाना पकाउन र लुगा सिउन सिकाइने, अनिवार्य तालिम, 12 कक्षापछि अनिवार्य सैनिक तालिम दिइने, त्यसपछि मात्र उच्च शिक्षा लिन पाउने व्यवस्था गरिने, शिक्षक राजनीति, शिक्षकहरूलाई राजनीतिमा संलग्न हुन रोक लगाइने, युवा आयोग जेनजीको गुनासो सुन्न छुट्टै आयोग बनाइने, यस्तै गरेर 4मा आर्थिक नीति र श्रम कर प्रणाली, वैज्ञानिक कर लागू गरिने, धनीबाट बढी लिएर गरिबलाई छुट दिइने, श्रमदान सबै नागरिकलाई श्रमदानमा जोडिने, अर्थव्यवस्था स्वदेशी उत्पादन र बजारलाई प्राथमिकता दिने, एक गाउँ एक उद्योग स्थापना गरिने। यस्तै गरेर सामाजिक सुरक्षामा यस्तै गरेर सार्वजनिक खर्च, सरकारी चालु खर्च कटौती गरिने र आर्थिक रूपमा मितव्ययी हुने, सामाजिक सुरक्षा श्रम गर्नेलाई निशुल्क स्वास्थ्य सेवा दिइने, गरिब जनताको पहिचान गरी घाँस बाँस कपासको व्यवस्था गरिने। यस्तै गरेर स्वरोजगार, एक घर एक रोजगार नीति लागू गरिने, विदेशी लगानी अन्तर्राष्ट्रिय लगानी निशर्त मात्र लिइने। 5मा सुशासन र अन्य धर्मनिरपेक्षता, राज्यको कुनै धर्म हुने छैन र कसैलाई काख कसैलाई पाखा गरिने छैन, कसैको करकापमा धर्म परिवर्तन गर्न नदिने, प्रशासनिक सुधार, सरकारी कर्मचारीलाई गल्ती गरेमा सरुवा मात्र होइन जागिरबाटै हटाइने। यस्तै गरेर गैर राजनीतिकरण, पत्रकार, सरकारी कर्मचारी र न्यायालयलाई गैर राजनीतिक बनाइने, पारदर्शिता, बैठकहरू लाइभ गरिने। संस्कृति पार्टीले यो घोषणा मार्फत पत्र मार्फत नेपाली राजनीतिमा नयाँ आयाम थप्ने प्रयास गरेको देखिन्छ, जसमा मौलिक संस्कृति र श्रम र उत्पादनलाई केन्द्रमा राखिएको छ। अब यसको कार्यान्वयन र जनसमर्थन कस्तो रहन्छ यो भने हेर्न बाँकी छ भनेर एउटा चाहिँ न्युज पोर्टलले समाचार हालेको थियो। हेर्नुहोस् है, अब यतिखेर मेयर हर्क साम्पाङको चर्चा परिचर्चा त्यत्तिकै छँदै नै छ। तपाईँले देखि नै रहनु भएको छ कि अहिले सामाजिक सञ्जालमा मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा यति धेरै चाहिँ बढेको छ। पूर्वमा वात्तै क्रेज बढेको छ, तपाईँले देख्न सक्नुहुन्छ। लाखौं जनताहरू मेयर हर्क साम्पाङको कार्यक्रममा उपस्थित भइरहेको कुराहरू त हामीले सामाजिक सञ्जालमा देखि नै रहेका छौँ। र झापाको दमकमा तपाईँले देख्न सक्नुहुन्छ चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष, पार्टी अध्यक्ष र नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा नै यति धेरै क्रेज बढ्दै गर्दाखेरि चाहिँ अब त्यहाँको विरासत भत्किने भयो भन्ने किसिमको चाहिँ नि कुराहरू सामाजिक सञ्जालमा लेखिरहेको मान्छेले हामीले देखिरहेका छौँ साथीहरू। र अब पश्चिममा पनि अब लाग्ने भन्ने कुराहरू हर्क साम्पाङले लेखिरहेका छन् र चाहिँ श्रम संस्कृतिलाई सहयोग गर्न चाहनुहुनेहरूले 98 61 6 33 22 6 मा सम्पर्क गर्न सक्नुहुनेछ भनेर पनि हर्क साम्पाङले श्रम संस्कृति पार्टीलाई सहयोग गर्नको लागि चाहिँ सम्पर्क नम्बर पनि दिनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ छोटो समयमा यति धेरै चाहिँ चर्चा परिचर्चा भएको पार्टी सायदै इतिहासमा यो पहिलो पार्टी हुन सक्छ साथीहरू। नेपालमा अहिले पछिल्लो समयमा अप्रत्याशित रूपमा विभिन्न किसिमका चाहिँ राजनीतिक रेभोल्युसनहरू भइरहेको छ, जेनजी आन्दोलन भइसकेको छ। सायदै यो विश्व इतिहासमा हेर्ने हो भने एकदमै सर्ट टाइममा यो किसिमको रेभोल्युसन सायदै विश्व इतिहासमा यो पहिलो हुन सक्छ। यस्तो किसिमको आन्दोलनहरू भएका त विश्व इतिहासमा थुप्रै नै देखिन्छ, तर पनि यति छिटो सफलता प्राप्त गरेको आन्दोलन भने सायदै यो हुन सक्छ भन्ने पनि कुराहरू आइरहेको छ। अब एक दुईवटा चाहिँ यहाँनिर नयाँ बुँदाहरू आइरहेको छ कि अब चाहिँ के छ भन्दाखेरि सरकारी कर्मचारीले गल्ती गरेमा, भ्रष्टाचार गरेमा चाहिँ सरुवा मात्रै होइन कि पदबाट बर्खास्तै गरिने भन्ने कुराहरू एउटा नयाँ कुरा यहाँ आइरहेको छ। र अर्को चाहिँ जेनजीहरूको माग सम्बोधन गर्न, अर्थात् युवाहरूको विचारलाई सम्बोधन गर्न, युवाहरूको मागलाई सम्बोधन गर्न, युवाहरूको आवाजलाई सम्बोधन गर्नको लागि चाहिँ छुट्टै युवा आयोग बनाइने भन्ने कुराहरू पनि आइरहेको छ हेर्नुहोस् है। र अब चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने व्यवस्था छ, फरक लिङ्गको हुने भन्ने कुराहरू पहिले पनि संविधानमा उल्लेख भएको थियो र फरक जातिको हुने कुरा पनि यहाँनिर थप भएको जस्तो मलाई लाग्छ। र चाहिँ अर्को कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ सांसदहरू चाहिँ प्रधानमन्त्री बन्न, मन्त्री बन्न नपाउने, उनीहरू चाहिँ जनताको चाहिँ काममा खटिनु पर्ने, यदि चाहिँ उनी मन्त्री बनेको फदमा चाहिँ बखतमा चाहिँ सांसद पद चाहिँ खारेज हुने भन्ने खालको कुराहरू पनि नयाँ नयाँ एक दुईवटा बुँदाहरू आएको छ साथीहरू। एक दुईवटा बुँदा भन्दा पनि धेरै बुँदाहरू नयाँ जस्तो पनि लाग्यो, किनभने यो अहिले चाहिँ श्रम संस्कृतिमय बन्दै उहाँको घोषणापत्रमा त्यो चाहिँ अवधारणा चाहिँ धेरै यहाँनिर झल्केको जस्तो देखिन्छ। र शिक्षा क्षेत्रमा आमूल परिवर्तन जस्तो देखियो। 12 कक्षा पास गरिसके पछाडि सैनिक तालिम लिनै पर्ने र मात्रै उच्च शिक्षा हासिल गर्न जान पाउने व्यवस्था हुने भन्ने कुरा एउटा आइरहेको छ। यो पनि एकदम बिल्कुल नयाँ हो। र 3 दिन मात्रै विद्यालय खुल्ने, बाँकी चाहिँ प्र्याक्टिकल हुने, साहित्यमा लगाइने, यताउता लगाइने भन्ने कुराहरू छ। यो पनि एकदमै फरक किसिमको फर्म्याट आएको छ। त्यसो हुनाले गर्दा पनि अब यो सबै कुराहरू चाहिँ फरक छ। र अब कर प्रणालीमा पनि व्यवस्थामा पनि केही सुधार गर्ने भन्ने कुरा आइरहेको छ कि धनीबाट अलिकति चाहिँ आधुनिक किसिमले चाहिँ कर सङ्कलन गर्ने, धनीबाट बढी सङ्कलन गर्ने, गरिबलाई छुट दिने भन्ने कुराहरू पनि रहेको छ। यो पनि एउटा समावेशी नै हुन्छ जस्तो मलाई लाग्छ। र अब यसको धेरै राम्रो राम्रो चाहिँ घोषणापत्रमा आएको छ र अरू अहिलेसम्म गरेका पार्टीहरूले गरेका चाहिँ एकदम बिल्कुल फरक किसिमको चाहिँ घोषणापत्रमा आएको छ। अब यसलाई कार्यान्वयन गर्नको लागि श्रम संस्कृति पार्टी नै चाहिँ सत्तामा पुग्नुपर्छ, त्यस पश्चात मात्रै होला सायद जस्तो लाग्छ। अब यसको लागि जनताहरूले कसरी हर्क साम्पाङको पार्टीलाई सम्बोधन गर्छन्, कसरी हर्क साम्पाङको पार्टीलाई हेर्छन् र चुनावमा कसरी हर्क साम्पाङको पार्टीलाई निर्वाचित गराउँछन् भन्ने कुराहरू महत्त्वपूर्ण छ। र अहिले पूर्वमा हेर्दाखेरि पक्कै पनि हर्क साम्पाङलाई साथ दिन्छन् भन्ने देखिएको छ। अब पूर्वमा क्रेज यस्तो जमिसकेको छ र अब पश्चिममा पनि जाने भन्ने कुराहरू आइरहेको छ हेर्नुहोस् है। र अब घोषणापत्रमा अलिकति फरक कुराहरू आएको कुराहरू यिनै नै कुराहरू छन्। तपाईँलाई आज घोषणापत्र कस्तो लाग्यो हर्क साम्पाङको त्यो विषयमा लेख्नुहोला। र अब श्रम संस्कृतिमा हामी श्रम संस्कृति कलाकार र श्रम संस्कृति युवा गठन गर्दैछौँ, सबै पालिका र जिल्लाहरूमा गठन गरिनेछ भन्ने कुरा जुन आएको छ, यो एउटा बिल्कुल यो चाहिँ एउटा फरक कुरा पनि र यो सही कुरा पनि हो जस्तो लाग्छ। किनभने युवाहरूको विचार के छ त, युवाहरूको माग के छ त, हो यो विचारलाई सम्बोधन गरियो भने मात्रै सफलता प्राप्त गरिन्छ र देशको जनशक्तिलाई देशैमा परिचालन गर्न सकियो भने मात्रै नेपालको अथवा देशको मुलुकको आर्थिक चाहिँ सुधार गर्न सकिन्छ र देशमै युवाहरूको परिचालन गर्यो भने विकासको समृद्धितर्फ लाग्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। किनभने हाम्रो नेपालमा अहिले सक्रिय जनशक्ति जति सबै विदेशीएका छन्, हाम्रा चाहिँ सक्रिय जनशक्ति युवा जनशक्ति जति सबै विदेशमा छन्। त्यसो हुनाले हामी चाहिँ अहिले जस्ट रेमिट्यान्सको भरमा चलिरहेका छौँ। विदेशीले जुन काम लगाउँछ नेपाललाई र नेपाली युवाहरूले काम गर्छन् विदेशमा खाडीमा गएर र त्यो खाडीमा गएका युवाहरूले पठाएको पैसाको भरमा हामी चलिरहेका छौँ। किनभने युरोप कन्ट्री जानेहरू त उता उता नै भाँसिएको अवस्था छ धेरै। हेर्नुहोस् है, अमेरिका जानेहरूले उतै घर किनेका छन्, नेपालमा पैसै पठाउँदैन साथीहरू, उतै विलय भएका छन्। अस्ट्रेलिया जाने लगभग भनौँ युरोप कन्ट्री जाने, अमेरिकन कन्ट्रीहरू जानेहरू जति पनि छन् उनीहरू उतै सेटल भइरहेको अवस्था छ। तर जति पनि खाडी देशमा गइरहेका छन् ती मान्छेहरूले, ती युवाहरूले मेहनत गरेर पैसा यहाँ पठाइरहेको अवस्थाले हामी चलिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि युवाहरूको अहिले विदेशिनुको कारण के त? जन सरकारले युवाको विचारलाई सम्बोधन गर्न नसकेको कारणले, सरकारले युवाको विचारलाई, युवालाई रोजगार दिन नसकेको कारणले अहिले चाहिँ युवाहरू विदेशी रहेको कारणले गर्दाखेरि यो कुरालाई इङ्गित गर्दै हर्क साम्पाङले सकेसम्म युवाहरूको विचारलाई, युवाहरूको मागलाई सबैलाई सम्बोधन गरेर यी नै व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यले पनि यो राख्न सक्नु भएको हुन सक्छ। र यो स्ट्याटस उप अब जनताले के भनिरहेका छन् त, युवाको विचार, जेनजीको मागलाई चाहिँ जुन सम्बोधन गर्ने हेतुले यो किसिमको चाहिँ आयोग गठन गर्ने भन्ने कुराहरू रहेको छ। हर्क साम्पाङ समर्थक सर्लाहीले देश विकासको अन्तिम आशा हर्कपथ हो, सबैले बुझ्न जरुरी भइसक्यो, नबुझ्नेहरू पनि जबरजस्त बुझ्न देश बनाउने हो भने हर्कपथ रोज भनेर लेख्नु भएको छ। महेश राज लेख्नुहुन्छ, 2 सिट मात्र, 2 सिट ल्याएर देखाऊ, जीवनभरि तिम्रो नोकर बस्नु बिना तलबको खुट्टी हेरेरै चाल पायो भनेर महेश राज लेख्नु भएको छ। विरोधीको त कमेन्ट आइ नै रहन्छ साथीहरू। यस्तै गरेर रुबन तामाङमी लेख्नुहुन्छ, रुमन थाङमी लेख्नुहुन्छ, अब देश श्रम संस्कृति पार्टी माटो बनाउँछ, मेरो पूर्ण समर्थन छ, देशको अस्तित्व र स्वाभिमान कायम राख्न सक्ने क्षमता हर्क साम्पाङज्यूसँग देखियो भनेर लेख्नु भएको छ। यसै गरेर बिरानो केटो हाम्रो ओखलढुङ्गा कहिले आउने हर्कजी भनेर लेख्नु भएको छ। अति खुसीको कुरा हो अध्यक्षज्यू भनेर मानबहादुर कुलुङले लेख्नु भएको छ। यस्तै गरेर सम्पिता भन्ने आइडीबाट हो मेयर साहब, अरूलाई हेरेर पटक पटक हर्कलाई हेरौँ एक पटक, अरूलाई हेरौँ पटक पटक, हर्कलाई हेरौँ एक पटक। नेपाली जनताको अन्तिम आशा र विकल्प मात्रै श्रम संस्कृति पार्टी हो। जय हर्कपथ, जय माटो, देश बनाउनु छ भने युवाहरूलाई हर्कपथमा लाग्नु है भनेर लेख्नु भएको छ। यहाँ विरोधको कमेन्ट चाहिँ धेरै आइरहेको छ क्या साथीहरू, तर के छ भन्दाखेरि यहाँनिर चाहिँ यो अलिकति विरोध पनि परिचालित ढङ्गबाट भइरहेको जस्तो पनि देखिन्छ क्या साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तर मतको मूल्य सबैको बराबर हुन्छ। हेर्नुहोस् है, नेपाली जनता चाहे त्यो करोडपतिले हालेको एक मत होस्, चाहे त्यो एउटा सडकपतिले हालेको एक मत होस्, एउटा कृषकले हालेको एक मत होस्, चाहे चाहिँ एउटा धनाढ्यले हालेको एक मत होस्, त्यो दुईटा मतको बराबर मूल्य हुन्छ। तसर्थ यहाँ कसैले केही भनिराख्नु जरुरी छैन, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। तर हर्क साम्पाङले पनि भनेका छन् कि सार्वजनिक कार्यक्रममा म भोट माग्न आएको होइन, तपाईँलाई यदि मनपर्छ र यो कुरा चाहिन्छ, नेपालमा यो कुराहरू हुनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई भोट दिनुहोस् भनेर हर्क साम्पाङले सार्वजनिक कार्यक्रममा भनेको पनि देखिएका छौँ साथीहरू हामीले।
र अहिलेसम्म पछिल्लो समयमा कुलमान घिसिङसँग पनि हर्क साम्पाङको टकराव चलिरहेको छ, बालेन शाहसँग पनि टकराव चलि नै रहेको थियो र चाहिँ जेन्जीहरूसँग पनि जेन्जीहरूले चाहिँ अब बालेन शाह पछाडि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने प्रस्ताव थियो, त्यो कसरी गुमनाम भयो, कसरी त्यसलाई फेरबदल गरियो भन्ने कुराहरू पनि आइरहेको छ। यतिखेर हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए भन्ने कुराहरू आइरहेको छ। खैर यो बितिसकेको कुरा हो, यसलाई नकोट्याउँ। तर पनि जसरी जेन्जी आन्दोलन पछाडि हर्क साम्पाङ प्रधानमन्त्री भएको भए अर्को किसिमको मोड आउँथ्यो होला र हर्क साम्पाङ प्रधानमन्त्री भएनन्, तर फेरि उहाँले अर्को किसिमको मोड क्रिएट गरेको हामीले देखिरहेका छौँ कि अहिले संस्कृति पार्टीको क्रेज हेर्ने हो भने साँच्चीकै हर्क साम्पाङलाई प्रधानमन्त्री भएको भन्दा नभएकै सही रहेछ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ कि जनताको समर्थन के रहेछ त, वास्तवमा हर्क साम्पाङको ओज कति रहेछ त, हर्क साम्पाङलाई कति मान्छेले सपोर्ट गर्दा रहेछन् भन्ने आकलन चाहिँ अहिलेको यो जुन क्रेजले जनाइरहेको छ। योभन्दा अगाडि हर्क साम्पाङलाई धरानमा मात्रै छ, हर्क साम्पाङको केही समर्थकहरू धरानभन्दा बाहिर केही पनि छैन, धरानभन्दा बाहिर हर्क साम्पाङको केही पार चल्दैन भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू आइरहेको थियो। तर हर्क साम्पाङ के रहेछन् भन्ने कुरा यो अहिलेको जुन हर्क साम्पाङको पार्टी विस्तारको कार्यक्रम छ यसले छर्लङ्गै बनाइदिइसकेको छ। त्यसो हुँदाखेरि साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ हर्क साम्पाङको सामाजिक सञ्जालमा अहिले क्रेज अत्यन्तै बढिरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर हाम्रो श्रमदाताहरूको संगठनमा कोही ठुलो कोही सानो हुँदैन, सबैलाई एउटै व्यवहार गरिन्छ। सबैभन्दा राम्रो कुरा त के छ भने श्रमदाताहरू बीचको सम्बन्ध यति बलियो र सद्भावपूर्ण छ नि, एकजना श्रमदातालाई साह्रो गाह्रो परेमा सबैले एक भएर साथ अनि सहयोग गर्ने संस्कार बनेको छ। पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँमा होस् सबै श्रमदाताहरूलाई समान व्यवहार गरिन्छ। यति राम्रो बोन्डिङ छ अनि जसले गर्दा एक अर्काको आत्मीयता, एकता र सद्भावलाई जीवन्त बनाएको छ। यो सब हुनु र बन्नुमा हर्क साम्पाङज्यूको दीर्घकालीन विचार, भिजन र कर्मले हो। जय हर्कपथ भनेर सागर किराँतीले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो विषयमा त मैले सुरुमा पनि भनेको थिएँ कि अब एउटा यो जुन कोका खानेपानी ल्याउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा चाहिँ जो श्रमदातादेखि लिएर कलाकारदेखि लिएर चाहिँ विभिन्न चाहिँ तबकाका मान्छेहरूदेखि लिएर विदेशमा रहेर चाहिँ आफ्नो देशलाई माया गर्नेहरूको चाहिँ एउटा सङ्गम भएको थियो र भावनात्मक सम्बन्धको विकास पनि भएको छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। ठ्याक्कै उहाँले अहिले यो कुराहरू ल्याउनु भएको छ। खैर केही छैन, देश बनाउने अभियानमा चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे कुलमान घिसिङ होस्, चाहे महावीर पुन होस्, जोसुकै आए पनि राम्रो कुरा र देशको हितमा छ र जनताको हितमा छ भने त्यो कुरालाई सबैले समर्थन गर्नुपर्छ, सबैले त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि हो। तर यहाँ के छ भन्दाखेरि काम गर्ने मान्छेलाई पनि विरोध गर्ने प्रवृत्ति हाम्रो नेपालमा बढिरहेको छ। अहिले हेर्नुहोस् त, पार्टीका पुराना नेताहरू एक अर्कालाई आरोप लगाएर एक अर्कालाई दुनियाँ नाना थरी भनेर समय बिताइरहेको हामीले देखिरहेका छौँ र कोही भने श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर लागि परेका पनि देखिरहेका छौँ र यो विभिन्न कुराहरू छ। त्यसो हुनाले यो सम्पूर्ण कुराहरूको विचारमा, विषयमा तपाईँको विचार के रहेको छ, धारणा के रहेको छ र आज हर्क साम्पाङको घोषणा पत्र तपाईँलाई कस्तो लाग्यो? यो घोषणा पत्र उप र विभिन्न सामाजिक सञ्जालमा आएका विषय उप तपाईँको धारणा के छ त्यो लेखिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।